सानो दुईजना नानी पनि। ओइ आमा, हेर, हाई भनिदेऊ। बौद्ध है साथीहरू, आइपुगे चेदिङतिर, होस्टेलतिर है लागेको छ। जुन बेसी महावी देख्न सक्नुहुन्छ तपाईँहरू। हेलो एभ्रिवान, मेरो चाहिँ त्यही छ है बोल्ने मान्छे। सबैजनालाई स्वागत छ है। म चाहिँ यहाँ खाना खाँदैछु, ससुरालीबाट आएको, बुढीको घरबाट आएको खाना हो यो।
खाना के के छ?
सुँगुरको मासु छ, दाल छ।
म त सुँगुरको मासु देख्न बत्ता उ भइसक्यो।
परबाट पठाइदिनु भएको। अब यो खाएर चाहिँ कामतिर जानुपर्ने हुन्छ म पनि। अब यत्तिकै के अरे टाउको दुखेको छु भर्खर होइन, यो भरे खान्छु ल, अहिले खाइसक्यो भने है।
भरे झन् चिसो भयो मिठो हुन्न। त्यो कुकुरलाई दिन्छु म।
मान्छे खाना कुकुरलाई है।
मलाई त देख्नु मन नै छैन यो त।
तिमीलाई परभरि खायो होला नि।
खाइनँ मैले हिजो दुईवटा मात्र खाएको, त्यत्तिको पकाउँदा पकाउँदा वाक्क भयो मलाई त।
म खान्छु भरे कुकुरलाई।
तर हुन त यो कुकुर पनि काम छैन।
यहीँ बस्ने बाबु त बाहिर देखाइदिएछु, यहाँ बस्दैन।
अहिले मासु गन्ध आएर, मासु गन्ध आएर नि ऊ गरिराखेको छ। सरी।
जस्तै म पनि गाई खेल्नु जाने होइन?
म पनि गाई खेल्नु।
गाई हेरेर गर्नु होला, म पनि खाना खाएर कामतिर जानुपर्ने हुन्छ। खाजा है त गाइस, हाम्रो आलु बोकेर यहाँ बोरामा बोकेर म चाहिँ हिँड्दैछु। तपाईँहरूले एकछिन यहाँतिर राखौँ। यो हो आलु खाजा। अनि देख्न सक्नुहुन्छ गाउँको भ्यू आज। को कोले हेर्नु हुँदैछ, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सकेसम्म सब्सक्राइब पनि गरिदिनु होला। साह्रै गरिब भइयो, यसो भ्युज स्युज कमाउँ भनेको यार, भ्युज पनि आएको छैन, देख्न सक्नुहुन्छ। अब म चाहिँ लागेँ यहाँबाट है। सानो दुईजना नानी पनि। ओइ आमा, हेर, हाई भनिदेऊ। दाउरी दिदीको नानीहरू हो जस्तो रहेछ। ल हिँड्नुहोस् हिँड्नुहोस्, यहाँ उनीहरू चाहिँ यहाँ पढ्छन् के, त्यही भएर जाँदैछ। गेटबाट ठ्याक्क गयो। यहाँ चाहिँ 3सम्म हुन्छ कि पढाइ, त्यही भएर म चाहिँ अब यहाँबाट फेरि जानुपर्छ सिधै। ऊ माथिबाट आएको भन्दा डबल त्रिपल यहाँबाट फेरि अझै हिँड्नुपर्ने हुन्छ है। आलु चाहिँ मेरो सँगसँगै छ। यहाँतिर कुकुर लोक पनि बसिरहेको रहेछ है। के गरेको हँ? छिट। जुनबेसीको बौद्ध मानि देख्न सक्नुहुन्छ मानि। आज पनि दिन त्यस्तै छ है त, एकदमै अँध्यारो खालको छ। अहिले ए जुनबेसीको बौद्ध है साथीहरू, एउटा लाइक चाहिँ हानिदिनु होला है यहीँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरू है, प्लिज। टसिदले गगन भ्लगमा स्वागत छ तपाईँलाई। ल हुन्छ।
चुनाव कसो हो कि?
चुनाव हजुर ठिक ठिकै हो। उहाँ चाहिँ यहाँको गेगेन हुनुहुन्छ कि यहाँ स्कुलको, उहाँ उँभो, म फेरि यहाँबाट फेरि उँधो, यसरी जानुपर्ने हुन्छ। आइपुगेँ चेदिङतिर, होस्टेलतिर है त, होस्टेलतिर। होस्टेल दिन यस्तो छ, दिन तपाईँहरूले देख्न सक्नुहुन्छ। होस्टेल होइन, जुनबेसी मावितिर। बोर्ड पनि देखाइदिउँ चट्ट तपाईँहरूलाई भनेर। मजाले हेर्न सक्नुहुन्छ यहाँतिर जुनबेसी होस्टेल, सोलु दुधकुण्ड 2, जुनबेसी सोलुखुम्बु। देखाइदिउँ न तपाईँहरूलाई यहाँतिर चट्टै छु। अब बिदा हुन लाग्यो, बिदा हुन लागेछ। जुनबेसी मावि देख्न सक्नुहुन्छ तपाईँहरूले। च्याट्टैसँगले पढाइ भइरहेछ। फेरि अघि बिहान भेटेको कुकुर यहाँनिर। केटाहरू भागिरहेछ मेरो भ्लग देखेर, ऊ हाँसिरहेछ। ए प्रसङ्ग भाइ, नजाने तिमी घर? ल म गएँ। छाप्रो जस्तो रहेछ हौ, हेर्नु त गाइस, कस्तो दामी हो। पिटिर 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 कुद्दैछ बिचरा। मलछाप्रो हो कि तिमी के हो, तिम्रो नाम के हो? मलछाप्रो जस्तो उसमा चढ्दो रहेछ, चरा सँगसँगै हिँड्दो रहेछ, हिउँ चरा सँगसँगै। कता गयो? भाग्यो यहाँबाट। पनि आइपुगेछ ठ्याक्कै गाइस। खै छार, म खोलिदिन्छु। यहाँ चाहिँ यो गाई पस्छ कि भनेर यसरी लाग्छ कि यिनीहरू ठ्याक्कै आइपुग्यो। अर्को तेरो साथी खै बोलारले यसलाई भन्नुपर्ने हुन्छ। आइज आइज आइज, भित्र आइज, भित्र जाऊ, भित्र आऊ, भित्र आऊ। त्यो रातो र कलौरी चाहिँ कता? आइज।
ओ त्यसरी बस, तल आउने अघि नै आइज भनेको छिटो हिँड। खै तेरो अर्को कालो साथी डराउँछ नि यिनीहरू मसँग त। ओ पर परै पर परै हिँड छिटो हुन्छ। यसलाई म फटाफट बाँधिहाल्छु गाइज। अब लगेर यो झोला एकछिन यहीँ होस्। यहाँबाट कालो चाहिँ आएको छैन, कालो कतिखेर आउने हो थाहा छैन गाइज। अब एकछिनमा आउँछ होला। अहिलेसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज एउटा लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। मैले अघि तपाईँहरूलाई अनुरोध गरिरहेको छु आज होइन, धेरै अनुरोध गरिरहेको छु। अघि पनि मैले डाँडामा तपाईँहरूलाई बिहान पनि मैले भनेको थियो, साह्रै गरिब भयो यहाँतिर, भ्युज र सब्सक्राइबर चाहिँ अलिकति गेन गरौँ भनेको होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई मैले यो रिक्वेस्ट गरेको है। अब म फटाफट यिनीहरूलाई बाँधिहाल्छु। यिनीहरू के के न छ जसरी आउँछ क्या अहिले फेरि अहिले तिमीहरूको मूर्ख चाहिँ फेरि मैले देखाउँछ नि फेरि। यो साह्रै छतौरी छ कि छतौरी। अनि यता चाहिँ मृग आयो कि पनि हेर्नुपर्छ, यो दिउँसै आइदिन्छ मृग, त्यही भएर फटाफट बाँधिहाल्नु पर्छ। अह पनि मजाले लगाइछ बुढीले होला, बुढी सोतरमा गए जस्तो छ यहाँतिर। अब एउटा आउनु बाँकी छ है त गाइस, यो दुइटा आइसक्यो। अब यिनीहरू बस्दै गर्छ। अनि त्यही हो, बिचरा मेरो बुढी पनि एकदम काम गर्छ क्या। म अब बाहिर काममा गएको बेलामा उसले घरको सबै साङसिङ गर्छ। अब 5 बज्नु आँट्यो। अब चाहिँ म फटाफट चाहिँ तपाईँको यो भिडियो एडिट गरेर चाहिँ लगाइहाल्छु होइन। अब एउटा गाई आउनु बाँकी छ, त्यससम्म गाई पनि आउँछ होला, सानो बाछी, अब त्यसलाई पनि बाँध्छु, अब लुगा सुगा फेर्छु। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, मन परेमा एक लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। 6-7 मिनटको मैले सधैँ चाहिँ भिडियो लाउने गरेको छु, अनि त्यही भएर म यताउता बनाइबस्छु क्या। अनि भन्दै यो बुढीले फुल पनि मजाले बाहिर निकाल्छ। अब बर्खा लाग्दैछ, अब फुलहरू देख्न सक्नुहुन्छ यहाँतिर। यही हो क्या बगैँचा, फुलको बगैँचा बनाउने भन्छन् बुढी। यहाँतिर यसरी बाहिर निकाल्दैछ। अब फल फुल्नु थालेको छ, फुलहरू पनि चट्टसँगले यो खालको उसमा रङको बट्टामा यसरी फल्छ है त गाइस। फुल चाहिँ यो लसुन जस्तो देख्ने पनि फुल नै हो। ए बुढीले आज लसुन पनि रोपिन् क्या हो, लसुन पनि रोपेछ आज, धेरै काम गरे जस्तो छ उसले, लसुन पनि रोपेको जस्तो देखिरहेको छु म यहाँबाट। अनि त्यही हो guys, thanks for watching, don't forget to like comment share subscribe. Okay, bye bye.